हाम्रो सम्मान हामीले मानव हुनुमा मात्रै खोजिरहेका छौँ। हाम्रो चेतना अहिले हाम्रो चेतना हाइब्रिड छ, अर्ग्यानिक छैन। स्वयंवरण आफूले छान्ने, लस्करै बसिराखेको पुरुषलाई ल्याएर तँ हुँदैनस्, तँ हुँदैनस्, तँ हुँदैनस् र मलाई चाहिँ यही हुन्छ भनेर छानेर माला लगाइदिनु, त्यो जति महिला सशक्तिकरणको अरू नमुना हुनै सक्दैन यो संसारमा। त्यो जतिको महिला सशक्तिकरणको अधिकार केही हुन्छ? यो नारी दिवसको त अब सबैले शुभकामना दिनुहुन्छ। म आजको नारी दिवसको दिन के शुभकामना भन्छु भने अब आउने पुस्ताले नारी दिवस मनाउनु नपरोस्।
अब कार्यक्रमलाई अगाडि बढाउँछु। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म आदरणीय वरिष्ठ समालोचक आदरणीय दिदी लीला लुइँटेलजीलाई अनुरोध गरेँ। दिदी।
मञ्चमा आसीन र यता आसीन सबै आदरणीयहरूलाई मेरो हार्दिक अभिवादन। सन्ध्याजीले मलाई यस्तो आगाको घुम्रोमा हेरिदिनु भयो। अहिले कोइलीको मिठो गीत सुनिराखेको बेला यहाँ काग कराउनु पठाइदिनु भयो। यो जति दुःखद पक्ष के होला, यति मिठा मिठा कविता सुनिराखेको बेला यो समालोचनाको म गर्दिनँ। यहाँ आएको अगाडि आएको अघि आएको अब सन्ध्याजीले पुर्याइदिन्छु भन्नुभएको छ। प्रमुख अतिथिले हामीले हाम्रो सम्मान हामीले केमा खोजिराखेका छौँ भन्ने कुरा, हाम्रो सम्मान हामीले मानव हुनुमा मात्रै खोजिराखेका छौँ। बिहान बेला बाउले मलाई टिका लाएर दक्षिणा दिन्छन् र खुट्टामा ढोक्छन्, दिउँसो लाठे र बेरोजगार दाजुभाइलाई लुगा र मोजा धोइदिनु भनेर कुट्छन्, होइन? त्यस्तै अर्को हामीलाई देवत्वकरण गरेको मैले भोगेको समाजमा म जान्दछु, नभोगेको समाज म जान्दिनँ। अर्को देवत्वकरण गरेको हाम्रो परम्परामा, पूर्वीय परम्परामा अन्न र बत्तीलाई लक्ष्मीको प्रतीक मानिन्छ। तपाईँहरू सबैले भोगेर आउनु भएको छ। हामीलाई गृह प्रवेशको पहिलो दिन 7 टुक्रा धानमाथि 7वटा बत्ती निभाएर भित्राइन्छ। त्यो भनेको अन्न र लक्ष्मी एक ठाउँमा, त्यो 7 टुक्रा धान र 7वटा बत्ती एक ठाउँमा मिसिँदाको जुन झलझलाकार, त्योभन्दा झलझलाकार त्यो बत्ती निभाउन सक्ने हामीले गृहलक्ष्मी भित्रायौँ भनेको हो रे प्रतीक चाहिँ। तर अब हामी कति गृहलक्ष्मी हुन्छौँ त्यही दिन मात्रै हो भन्ने कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन, होइन त? त्यही भएर म धेरै बोल्दिनँ। अर्को कुरा हाम्रो चेतना, अघि हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो चेतना कहाँ पुगेको छ भनेर कुरा गर्नुभयो। हाम्रो चेतना अहिले हाम्रो चेतना हाइब्रिड छ, अर्ग्यानिक छैन। मेरो आफ्नो दृष्टिकोण हो, यसमा कोही असहमत पनि हुन सक्नुहोला। किनभने हामी महिला अधिकारका कुरा गर्छौँ, नारी विद्रोहका कुरा गर्छौँ, तर हाम्रो चेतनाले अहिलेसम्म हामीले के गरिराखेका छौँ भन्ने कुरै बुझ्न सकिराखेको छैन। हाम्रो चेतना, हामी अगाडि गयौँ, मेरा बाबाले चाहिँ बिरालो बाँधेर श्राद्ध गरेको थिए, म कुकुर बाँधेर गर्छु। किन म बिरालो बाँध्छु, त्यो रूढिवादमा किन म चाहिँ कुकुर बाँधेर गर्छु भने कुकुर खोजेर ल्याएर बाँधिरहेका छौँ, बाँधेर श्राद्ध गरिरहेका छौँ हामीले। म अरू यो महिलासँगै सम्बन्धित, हामी महिलाले नै यसलाई अब चुनौती दिनुपर्छ। म दुईटा मात्रै उदाहरण दिन्छु। एउटा, हामीले अहिले तपाईँहरू सबैले स्वयंवर देख्नु भएको छ। स्वयंवर भनेको त्यो जति महिला सशक्तिकरणको अरू नमुना हुनै सक्दैन यो संसारमा। स्वयंवरण आफूले छान्ने त हामीले हाम्रा पूर्वीय ग्रन्थहरूमा पनि पढेका छौँ, महिलाले लस्करै बसिराखेको पुरुषलाई ल्याएर तँ हुँदैनस्, तँ हुँदैनस्, तँ हुँदैनस्, त्यो जतिको महिला सशक्तिकरणको अधिकार केही हुन्छ र मलाई चाहिँ यही हुन्छ भनेर छानेर माला लगाइदिनु। तर हामीले नबुझेर हामी आफै ढुङ्गामा परिरहेका छौँ। तपाईँहरूले भरे गएर विवाह पद्धति खोजेर पढ्नु होला, स्वयंवरमा हाम्रो शास्त्रीय विधि विधान भनेर जुन हामीलाई मन्त्र पढाइन्छ, त्यो मन्त्रमा पनि कन्यालाई त्यो चाँदीको करुवा लिएर वरको परिक्रमा गर्न लगाइएको छैन, विधिमै पनि छैन त्यो। तर अब हामीले भित्राइरहेका छौँ, होइन? मैले हाम्रो चेतना हाइब्रिड भनेको त्यहाँनिर हो। अर्को हाइब्रिड चेतनाको ज्वलन्त उदाहरण अहिले हाम्रो बिहेमा हुने, हाम्रा छोरी चेलीको बिहेमा हुने हल्दी र मेहन्दी हो। हेर्नुहोस्, हाम्रो उस अब हल्दी र मेहन्दीको अब मैले भन्नु पर्दैन तपाईँहरूलाई। यस्ता यस्ता हाम्रो स्वयंवर जस्तो उसलाई पनि हामीले देवत्वकरण गरेर एउटा महिला सशक्तिकरणको कुरालाई पनि देवत्वकरण गरेर अनि उसलाई 3 पटक परिक्रमा गर्न लगाएर, परिक्रमा उसले पनि गराए हुन्थ्यो, तर त्यो शास्त्रीय विधि विधानमै छैन परिक्रमा गर्ने। शास्त्रीय विधि विधानमा एक अर्कालाई को सम्मुख बसेर माला लगाइदिने भन्ने छ। म आफैले पढेको हो त्यो विधि विधान। अर्को कुरा म अहिले केही केही पढिरहेको छु। पूर्वीय त्यो हाम्रो शास्त्रीय विधि विधानमा चतुर्थी गरिन्छ, त तपाईँहरू सबैलाई थाहा छ होला। त्यो चतुर्थीमा हामीलाई घोकाउने मन्त्र हुन्छ नि, त्यो मन्त्र म अहिले यहाँबाट भन्न सक्दिनँ, त्यति आदर्शवादी छ त्यो मन्त्र, तर म अहिले यहाँबाट भन्न सक्दिनँ। यसरी हाम्रो चेतना के भयो भने हाइब्रिड भयो, हाम्रो अर्ग्यानिक भएन। मैले भन्न खोजेको त्यो हो। र हाम्रा लेखनहरूमा पनि हाइब्रिड चेतना नै आए। म यो 60को दशकपछि लेखिएका अधिकांश आख्यानहरू हाइब्रिड चेतनाले ओतप्रोत देख्छु म। हाम्रा साँच्चैका हाम्रा महिलाका, हाम्रा गाउँघरका दिदीबहिनीका, हामी आफूले भोगेका चेतना चाहिँ त्यहाँ आएको छैन। हाइब्रिड चेतना नै आयो, अर्ग्यानिक चेतना आएको छैन। यसतर्फ साहित्यकारहरूले एकदम सचेत हुनु जरुरी छ। र यी सांस्कृतिक रूपान्तरणका लागि हामी आफै अगाडि बढ्नुपर्छ। विद्रोह गर्ने कि के गर्ने, हामी आफै अगाडि बढ्ने हो। हामीलाई यहाँ त्यो दलदलको खाडलबाट सुरुक्क निकालिदिनेवाला कोही पनि छैन, हामी आफै बढ्ने। अब म धेरै बोल्दिनँ, किनभने म यो कागको कर्कश तपाईँहरूलाई सुनाउन चाहन्न, म कोइलीकैतिर जान चाहन्छु। र अन्तिममा भन्छु म, यो नारी दिवसको त अब सबैले शुभकामना दिनुहुन्छ। म आजको नारी दिवसको दिन के शुभकामना भन्छु भने अब आउने पुस्ताले नारी दिवस मनाउनु नपरोस्। हुनसक्छ हामीले आफ्नै जीवनकालमा देख्न पाऊँ, सक्दैन आउने पुस्ताले चाहिँ नारी दिवस मनाउनु नपरोस्। तपाईँ हामी सबैलाई यो मेरो शुभकामना भनौँ। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी। साँच्चै दिदीले भने जस्तै अब आउने दिनमा चाहिँ हामीले नारी दिवस मनाउनु नपरोस्, हामी आफै सक्षम हौँ,